पूर्व मन्त्री मोहम्मद आफ्ताब आलम लगायत रौतहट बम विस्फोटमा संलग्नहरूलाई सफाई दिने फैसला गर्ने दुई न्यायाधीशहरूमाथि छानबिन गरी कारबाही गर्नुपर्ने मागसहित न्याय परिषदमा उजुरी परेको छ। युवराज पौडेलले फैसला गर्ने न्यायाधीशहरू डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन गर्नुपर्ने माग राखी परिषदमा निवेदन दिएका हुन्। उनीहरू पदमा रहँदा न्याय सम्पादन नै प्रभावित हुन सक्ने भन्दै निवेदनमा उनीहरूलाई निलम्बन गरी अनुसन्धान गर्नुपर्ने माग छ। उजुरीमा उनीहरूले विगतमा गरेको फैसलामाथि पनि अध्ययन गर्नुपर्ने माग छ। यसअघि पीडित एवं साक्षीको संरक्षणका लागि जिल्ला अदालतले नै विशेष प्रकारको आदेश जारी गरेको थियो। जिल्ला अदालतले विभिन्न आधार देखाउँदै व्यक्ति हत्याको आरोपमा आलम लगायतलाई दोषी किटान गरेको थियो। तर जिल्ला अदालतले औल्याएका आधार एवं मिसिलमा संलग्न प्रमाणहरूको व्यवस्था गरी फैसला गरेको भन्दै उजुरीमा न्यायाधीशहरू थारू र महर्जनमाथि छानबिन हुनुपर्ने माग भएको हो। उनले जिल्ला अदालतको फैसला एवं उच्च अदालतबाट मिसिल मगाई अनुसन्धान गर्न माग गरेका छन्। न्याय परिषद ऐनमा कार्यक्षमताको अभाव वा खराब आचरण एवं आचार संहिताको गम्भीर उल्लङ्घनको आरोपमा न्यायाधीशहरूमाथि छानबिन हुन सक्ने व्यवस्था छ। निवेदनमा कुनै उल्लेख नगरेपछि पौडेलले न्यायाधीशद्वयको कार्यक्षमतामा प्रश्न उठाई निवेदन दिएका हुन्। गत बुधबार उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले बम विस्फोटबाट घाइतेहरूलाई जिउँदै इँटा भट्टामा पोलेको आरोप खेपेका कंग्रेसका पूर्व सांसद मोहम्मद आफ्ताब आलम लगायतलाई सफाई दिने फैसला गरेको थियो। फैसलापछि न्यायाधीशद्वय थारू र महर्जनको कार्य सम्पादनमाथि प्रश्न उठिरहेको छ।